गर्न गएको छ क्या।
होइन, उहाँले
कतिजना मान्छेको हातमा ढाडमा कति टाउको काटेको छ होइन।
छ छ छ
मैले
हामी कसैको लागि अन्यायमा परेको व्यक्तिको लागि चाहिँ आएको हो कि कसैलाई चाहिँ अन्याय गर्न यो ठाउँमा आएको छैनौँ। तर हामीले के देख्यौँ भने हिजोदेखि आजसम्म यो ठाउँमा सर्वसाधारण कति मान्छे हिँडिरहन्छ। यो ठाउँमा यो हस्पिटल रोड हो कि यो हस्पिटल रोडमा कोही मान्छे दबाई किन्न गइरहेको छ होइन, त्यो दबाई किनेर त्यो हस्पिटलमा आयो, त्यो डरले के डरले दौडिँदै आउँछ होइन, त्यो डरले दौडिँदै आउँदाखेरि यही त्यो झडपको अवस्था छ कि ती व्यक्ति पनि कुटिरहेको अवस्था छ। जस्तै अब यो प्याथोलोजी यो हस्पिटल हो, यही जस्तै हस्पिटल धेरै बन्द भइसकेको छ कि धेरै बन्द भइसकेको छ। यो हस्पिटलले त एउटा मान्छेलाई बचाउने काम गर्छ कि अब यो बन्द भयो भने अब सर्वसाधारण कहाँ जाने होइन? त्यसको लागि हामी सबैजनाले चाहिँ म विशेष गरी पत्रकार मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ जतिजना यहाँ आउनु भएको छ यो विषयलाई अलिकति उठाउनु पऱ्यो, किनकि कि यो ठाउँमा कर्फ्यू लगाउँ होइन, त्यो जरुरी छ। किनकि यहाँको मान्छेहरू बाँच्नु पाउनुपर्छ। मेरो भनाइ के हो, यहाँको मान्छेहरू बाँच्नु पाउनुपर्छ, सर्वसाधारण यहाँ हिँड्नुपर्छ। बुढाबुढी बाबाआमालाई कुटिँदा मैले पनि आज दुई तिनजना बुढाबुढी बाबाआमालाई म आफै बोकेर लिएर गएको छु, मेडिकल पनि लिएर गएको छु होइन। अब त्यस्ता व्यक्तिहरूलाई कुटिरहेको छ होइन। अब भन्यो भने सोध्यो भने अब हाम्रो कुटाइमा जो आउँछ हामी कुटिन्छौँ भन्ने कुरा पनि आएको छ। ठिक छ, उहाँहरूको अनुसन्धान होला, उहाँहरूको चाहिँ काम गर्ने तरिका आफ्नो तरिका हुन्छ, तर यो हस्पिटल रोड हो। यहाँ अब यसो भन्दै गर्दा यहाँ चाहिँ आन्दोलन गर्न नपाउने हो कि भन्ने कुरा पनि आउला। आन्दोलन गर्ने हो, हामी सबैजनाको समर्थनमा यो आन्दोलन गरिरहेको हो, त्यसमा हामी त्यसमा छैनौँ। तर एउटा कुरो के भन्दा यहाँ सर्वसाधारण धेरै हिँडिरहेको छ, ती मारमा परेको अवस्था छ।
ल क्या आइपुगेँ भने आइपुगेँ क्या।
त्यही भएर हामी सबै पत्रकार साथीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने हामी यतिखेरै यो तपाईँ जति पनि यहाँ हस्पिटलको बन्द छ अरूलाई छोडेर हस्पिटललाई चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ कसरी भन्छ हाम्रो क्यामेराले केयर गरौँ र त्यहाँसम्म लिएर जाने वातावरण गरौँ। त्यहाँ गएर चाहिँ यो विषयलाई उठाउँ, किनकि यो हस्पिटल लाइन हो, यहाँ मारपिट हुनु त कुनै भएन, तर यहाँ अहिले जति पनि कुटिया छन् सर्वसाधारण मात्रै कुटिया छन् के, सर्वसाधारण मात्रै कुटिया छन्। तर त्यही माथि पनि एउटा विशेष भन्ने हो भने यहाँ सबैजना राम्रो कामको लागि आउनु भएको थियो। 3 करोड नेपालीको मनमा बस्न सफल हुनुभएको रवि लामिछानेको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको र सत्यको लागि लड्दा कुटिनु पर्ने हो। अब त्यो कहाँसम्म जायज हो, अनुसन्धानले गर्ने कुरा हो। उहाँ अपराधी हुनुहुन्छ, उहाँलाई दोषी हुनुहुन्छ भने उहाँलाई अनुसन्धान गर्दाखेरि त्यो दोषी पाइयो भने कारवाही हुन्छ। तर यहाँ अहिले जति पनि यहाँ सर्वसाधारणलाई समस्या परेको छ त्यसको लागि हामीले चाहिँ एकजुट हुनुपर्ने जरुरी छ। यही नै मेरो विचार।
हुन्छ, धन्यवाद तपाईँलाई। मैले मेरो नजिकै देखिरहेको छु, एकजना समाजसेवी हुनुहुन्छ दाइ, यतातिर आइदिनु होला। नमस्ते दाइ, अब आफ्नो परिचय अलिकति दिइदिनु होला।
म विनय बस्नेत, ललितपुरमै हो घर, आएको।
दाइ, अब यो किसिमको यहाँनिर तपाईँ पनि एउटा समर्थनकै लागि आउनुभयो होला, रवि लामिछानेकै पक्षमा हुनुहुन्छ होला पक्कै पनि होइन। र अब यहाँनिर दाइ मैले तपाईँले एकदम बुझाउन खोजेको विषय है, जस्तो यहाँनिर हस्पिटल लाइन हो यो होइन, यहाँनिर प्रहरीले प्रदर्शनकारीहरूलाई लपेट्ने क्रममा हस्पिटल पनि बन्द गरेर हस्पिटलभित्र पस्न खोज्ने त्यो किसिमको गतिविधि भयो दाइ, के भन्नुहुन्छ?
हो नि, होइन, यसमा त एकदम चित्त दुखायो क्या। अघि रवि सरलाई भेट्दाखेरि पनि उहाँले के भन्नुभएको छ भने यदि मेरा समर्थक हुन्, मलाई माया गर्छन् भनेदेखि त्यस्तो खालको घृणा कुरा, त्यस्तो खालको हुल हुज्जत गर्दैनन् उनीहरूले र नगरून् है, त्यसलाई चाहिँ बाहिर म्यासेज पठाइदिनुहोस् पनि भन्नुभएको छ, बारम्बार भन्नुभएको छ, जसलाई भेट्यो उहाँलाई भन्नुभएको छ नि त।
दाइ म आउनु लाग्यो दाइ, यहाँ पुलिसहरूले लखेट्यो नि, हामी त यहाँभित्र अड्काइदियो।
तर यसरी चाहिँ नि जुन लाइनमा कसले गरिरहेको छ भन्दाखेरि पनि अब त्यो भनौँ न एक प्रकारको शान्तिपूर्ण चाहिँ एउटा र्याली त भइसकेको छ होइन, तर त्यो हुनु चाहिँ नि साँच्चीकै एउटा मिडियाकर्मी भएको हिसाबले पनि भन्छु है। र आज रवि दाईको समर्थनमा यहाँसम्म आएको छौँ, सबैजना आउनु भएको छ, काठमाडौँबाट सबै मिडिया यहाँ आउनु भएको छ, मिडियाको धर्म निभाउनु भएको छ र मिडियाको धर्म सबैले आफ्नो आफ्नो यहाँ चितवनवासीले आफ्नो धर्म निभाउनु भएको छ। सत्यको आवाज दब्नु हुँदैन, आवाज हुन् ज्ञानेन्द्र साई, के रवि लामिछाने एउटा आवाज हुन्, त्यो आवाजलाई दबाउनु हुँदैन भनेर चाहिँ ज्ञानेन्द्र साई पनि आउनु भएको छ, रमेश प्रसाईं आउनु भएको छ। सबैजना आइसकेको ठाउँमा अब आएर शान्तिपूर्ण आफ्नो माग राख्न सकिन्छ। आफ्नो माग पुरा गर्नको लागि अरूको मानव अधिकारमा हनन गर्नु हुँदैन भन्ने कुरा हो,
जस्तो दाइ अघि भर्खरै है हामीले देखेको दृश्य, हामी सबै सञ्चारकर्मीहरू यहाँ जति पनि छौँ सबले देख्यौँ होइन, यहाँनिर चाहिँ प्रहरीले यो प्रदर्शनकारीहरूलाई लपेट्ने क्रममा सटरहरू बन्द गर भनेर भनिरहेको हामीले त्यो सुन्यौँ होइन। र हस्पिटलभित्र नि घुस्ने खोजेको एकजना वृद्ध हुनुहुन्छ भनेर हाम्रो हस्पिटलभित्रै घुसे प्रहरीले पनि भन्नुभयो होइन,
हामी देखेकै हो।
तर कति चाहिँ यस्तो छ कि दाइ,
हो त्यही त देखेकै हो। तर दाइ अनि जस्तो छ नि अब यो हस्पिटलभित्र पसिरहने क्रममा अनि हामीले चाहिँ तपाईँहरूले किन यसरी एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्थामा किन हस्तक्षेप गर्नुभयो र हस्तक्षेप गर्नुभयो ल त्यो ठिकै होला होइन, शान्तिपूर्ण आन्दोलन तपाईँले देख्नु भएन, अराजक भयो होला, तर त्यो भन्दैमा हस्पिटलभित्र पसेर पेसेन्टहरूलाई किन यसरी डिस्टर्ब गर्नुभयो भनेर भन्दाखेरि हामी हस्पिटलभित्र कहाँ पस्यौँ भन्ने कुराहरू।
एक थरीकाको त्यो अब सुन्नमा आएको कुरा हो, एक थरी यस्ता खालका आइसके रे कि यस्ता खालका छन् कि जसले यो शान्तिपूर्ण आन्दोलनलाई चितवनवासी, चितवनमा आउनुभएका, रवि दाईको समर्थकमा आउनुभएका जति पनि एउटा चाहिँ एउटा त्यो समर्थकहरूलाई चाहिँ नि ढाँडिदिने क्या, त्यहाँ हङ्गामा मचाइदिने, ढुङ्गा हानिदिने होइन, त्यहाँ गोली चलोस्, त्यहाँ असुर ग्यास आओस्, मान्छे मरोस् होइन, र फेरि पनि कन्ट्रोल जस्तै एउटा चाहिँ अर्को एउटा चाहिँ होस् र देशले चाहिँ एउटा देश भनौँ न एउटा चाहिँ एउटा अन्यलको चाहिँ गेटको स्थितिमा पुगोस्, त्यो एउटा एक तरिकाको त्यो कोही लागिरहेछ भन्ने खालको कुरा हो। तर जो लागेको छ यो त पक्कै पनि मैले ढुङ्गा हाने आज बेलुका आयो कि आएन, मैले यहाँनिर ढुङ्गा हानेको थिएँ, मैले त्यो दाइलाई यसरी लगटेको थिएँ, म देखि कि देखिनँ भनेर त पक्कै हेर्नुहुन्छ होला होइन। तपाईँ यदि साँच्चीकै रवि दाईको समर्थन गर्नको लागि आउनु भएको हो, नेपाली हो तपाईँ भनेदेखि एकपटक एकैछिन त्यो तपाईँको फोटो तपाईँले देख्नुभयो भने आँखा चिम्लेर सोच्नुहोस् क्या, हे बाबा तपाईँ सत्यको आवाजको लागि बोल्न आउनु भएको छ, सत्यको आवाज दब्नु हुँदैन है भनेर भन्न आउनु भएको छ भनेदेखि यो शान्तिपूर्ण मासलाई तपाईँले त्यहाँभित्र गएर चाहिँ त्यो रङबङ्गाइदिने, त्यो भनौँ न प्रहरीले त्यत्तिकै दौडाएर चाहिँ लखट्यो होला त, त्यहाँ केही न केही छ नि त, त्यहाँ जिस्काउनु गइसकेपछि भयो होला
होइन, यस्तो प्रहरीले चाहिँ कसरी लखटेको छ भने बोलिरहँदाखेरि चाहिँ प्रहरीले चाहिँ लाठीचार्ज गर्न गएको छ क्या।
होइन। उहाँले
कतिजना मान्छेको हातमा ढाडमा कति टाउको काटेको छ होइन।
छ छ छ छ छ हो
मैले पनि फोटो खिचेको छु, मैले भिडियो खिचेको छु, म अघि नैदेखि आएको छु होइन। हो, त्यो कारणले प्रहरीले पहिला लाठीचार्ज गरेपछि अनि सर्वसाधारणले चाहिँ बल्ल ढुङ्गा मुढा गर्न कुरा गरेको।
हो हो त्यहाँ चाहिँ नि कस्तो भएको थियो भने
त्यही ढुङ्गा मुढा फेरि उताबाट यताबाट सर्वसाधारणले हानिसकेपछि फेरि उता पुलिसले पनि फेरि हानेछ त्यो ढुङ्गालाई निकालेर।
जवाबी दायरा होइन।
त्यस्तो स्थिति छ।
बिहान म र ज्ञानेन्द्र साई सँगै आएको काठमाडौँबाट होइन, विक्रम बराइसँग हिजो यहाँ कुरा भयो, रमेश प्रसाईं पनि हिजै फोनमा कुरा गरेपछि ल आज आउने भनेपछि म र ज्ञानेन्द्र साई सँगै फ्लाइटमा आएको।
ए खै बोल्ने त खै बोल्ने।
बिहान जी साहब आफै लिन जानुभएको थियो होइन,
एकपल्ट न्युजमा एकपल्ट टिममा आएको थियो त नि, त्यो एउटा केटी मान्छे क्या त
बिहान त्यहाँ एयरपोर्टमा पुग्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि अब आजको यो शान्तिपूर्ण आन्दोलन सकिसकेपछि अब फेरि भोलिको लागि तपाईँले कसरी गर्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो होइन।
रवि लामिछानेको समर्थनमा रिप्ले क्या। यहाँ के भयो भने अहिले
र प्रहरीहरूले त्यो गरेको ज्याजती यदि हो भनेदेखि, किनकि ज्याजती त देखिदिइआएको छ, भिडियो भाइरल भएको छ होइन, अनुसन्धान नभइकन पनि त्यसरी के अरे भिडियोहरू बाहिरतिर आइरहेको छ।
आन्दोलन, अब आन्दोलनकारी नै भनौँ, समर्थक भन्नु पऱ्यो रवि समर्थक, उनीहरूले पहिला ढुङ्गा हाने, उनीहरूले लहटे लाठीचार्ज गर्न थाले, अनि सबै हस्पिटलभित्र लुके, कोही कता भागे, अनि यहाँ औषधि किन्ने मान्छेहरू पहिरो आएको त्यो चुटाइमा, प्रहरीको चुटाइमा
प्रहरीले गरेको ज्याजतीले सधैँ पनि सहेर बस्नुपर्छ भन्ने पनि छैन, तर शान्तिपूर्ण चाहिँ यसरी हामीले गरिरहँदाखेरि उसले एउटा हस्तक्षेप गर्न खोज्छ, आफ्नो एउटा गृहमन्त्रीको पावरको चाहिँ हामीले हेर हामीले यसरी यतिसम्म दबाउन सक्छौँ, दबाएकै अस्ति भन्ने नै हो नि, निर्मलाको हत्या केसमा हुँदै गर्छ, पहिला पनि भएको थियो, भोलि पनि हुन्छ भनेर भन्ने नि।
हो नि त, लाठीचार्ज त्यही।
त्यस्ता खालको हलुको रूपले कोही राज्यले, कोही मन्त्रीले, कोही सरकारले अथवा कसैले दुई तिहाईको अथवा केहीको अथवा मन्त्रीको अथवा कुनै पनि पदको दुरुपयोग गरेर दम्म देखाउँछ भनेदेखि त्यो चितवनवासीलाई र कुनै पनि नेपालीलाई सही अवश्य पनि हुँदैन।
अनि यो के भन्नु होइन, समर्थन गर्नु ठिक छ, तर यो तरिकाले होइन नि, यो तरिकाले आन्दोलन
त्यसमा चाहिँ नि बेलैमा सजग र सचेत रहनु होला र आफ्ना भनौँ न गृह मन्त्रालयबाट पठाउने हो कि कसले पठाउने हो, आफ्ना चाहिँ नि सुरक्षा निकायमा खटिएका बिचरा चिउरा र नुन खाएर बसेको देख्यो हामीले।
अनुसन्धान त गर्नु पर्यो नि,
उनीहरू घाममा टन्टलापुर घाममा आदेश दिँदाखेरि कस्तो खालको आदेश, कतिसम्म आदेश दिने हो, किनकि यो शान्तिपूर्ण चाहिँ आफ्नो माग राखेर शान्तिपूर्ण उनीहरूले जुलुस गरेर आएको छ।
अनुसन्धान त गर्नै पर्ने
यो शान्तिपूर्ण गर्दाखेरि कस्तो खालको आदेश दिने माथिबाट, कहाँनिर के गर्ने, किनकि तपाईँ पनि त्यही वर्दी लगाएर आज त्यो पदमा पुग्नु भएको हो।
धेरै कुराहरू छन् त्यसभित्र। त्यहाँ रविसँग सँगै काम गर्नुपर्छ, कारण
गृहमन्त्री त त्यहाँ चाहिँ भोटले पुग्या हुन् होइन, त्यहाँ कसैले चुनावै गरे होइन, त्यतिकै पुग्या हुन्। तर गृहमन्त्री भइसकेपछि उनका पनि सल्लाहकार होला, वर्दी लगाउनु त होला नि।
उनको कारण
ती वर्दी लगाउने आफूभन्दा तल्लो निकायलाई यो चितवनमा भइरहेको रवि लामिछानेको लागि समर्थनमा भइरहेको यो शान्तिपूर्ण यो नारा जुलुसमा प्रहरीले कति दमन गर्न खोजेको छ त्यो प्रश्न छ
होइन, म रविसँग यहाँ राम्रो पक्षको सपोर्ट गर्नुपर्छ, नराम्रो पक्षको विरोध गर्नुपर्छ।
त्यही त, यसमा दाइ, त्यही त यसमा विशेष गरी चाहिँ विशेष गरी
होइन, प्रश्न छ। र त्यसलाई दबाउन कसरी खोज्छ भनेदेखि भोलि फेरि आगो एक एक ठाउँबाट आगो उत्रिन्छ, घर घरबाट मसाल राखो लिएर घरबाट चाहिँ निस्किन नपरोस्, साँच्चीकै नपरोस्।
तर यो विशेष गरी दाइ अहिले जहाँ हामी उभिरहेको छौँ, यो भनेको हस्पिटल लाइन हो यो होइन, हस्पिटल लाइन हो।
हस्पिटललाई यहीँ हस्पिटल छ,
तर यहाँ पिटाइ खाने अधिकांश चाहिँ जो मान्छेलाई आन्दोलन भन्ने कुरा थाहै छैन कि ती व्यक्तिहरू कुटिरहनु भएको छ, बिरामी कुर्न आएको कुरुवाहरू पिटाइ खाइरहनु भएको छ, जो बुढी आमा हुनुहुन्छ उहाँले पिटाइ खाइरहनु भएको छ क्या।
बिचरा बिरामी कुर्न आएका हुन्, बिरामी कुर्न आएका
अब यो विषयलाई चाहिँ दाइले कसरी लिनु भएको छ अलिकति यो पनि बताउनु।
होइन, यो हो। त्यही त, यो यही विषयको कुरा त गर्न खोजेँ नि।
दाइ यसो गरौँ, दाइ यसो गरौँ, हामीसँग धेरै समय पनि छैन र हामी तपाईँकै साथमा, तपाईँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ है, नेपालका लागि,
हामी कन्टिन्यू प्रहरी कार्यालयमा जान्छौँ, प्रहरीको एकजना मान्छेसँग पनि कुराकानी गरेको
नेपालका लागि म एउटा
नेपाली है, त्यो एउटा संस्थाको तपाईँ एउटा सदस्य पनि हुनुहुन्छ।
हामी पनि अहिले 5-7जना आएको छौँ होइन, काठमाडौँबाट आएको 5 मिनट 7 मिनट भएको छ।
र अब चाहिँ हामी यसो गरौँ, ए हजुर,
भर्खर आइपुगेको हामी यहाँ मेरो गाडी यहाँ पार्क गरेको छौँ र हामी साथीभाइलाई यहाँ लाइभ पनि गरिरहेको छौँ।
दाइ तपाईँ अहिले यहाँ आउनुभयो है,
एकचोटि हामी भएर एकचोटि
भर्खर 7 मिनट भयो।
जुन यो माहौल देख्नुभयो तपाईँले, माहौल देख्नुभयो, अहिले हामीले भनिरहेको कुरा देख्नुभयो नि तपाईँले,
प्रशासनमै जाउँ र यसो बुझौँ त यो विषयमा के भइरहेछ भनेर।
देखेँ।
कस्तो लाग्यो दाइ यो चिज भइरहेछ नि?
एकदम यो जुन प्रहरीको दमन छ नि, यो दमनको लागि अब हामी यत्रो रेस्टुरेन्टहरू काठमाडौँमा फास्टफुडहरू चलाएर बसेको मान्छे छोडेर आइरहेको छौँ। यहाँ यहीँ छ साथीभाइ, उहाँ पनि आउनुभयो होइन, 7जना आएको छौँ। यो चितवनमा यहाँ रमाइलो गर्न आएको होइन क्या, राम्रो
होइन नि, होइन नि, होइन
अवश्य अवश्य।
मान्छेलाई सपोर्ट गर्नको निमित्त। जस्तो तपाईँको रमेश प्रसाईज्यू पनि हामी धरानको, म पनि धरानको खास त, तर काठमाडौँ बस्यो, घर उतै बनाइ बस्यो, त्यही कारणले रमेश प्रसाईं आउँछ भने हामी पनि आउनुपर्छ। र यस्तो चाहिँ सम्बन्धमा चाहिँ जुन अहिलेको यो घटना छ यसलाई चाहिँ जसरी हुन्छ हामीले निर्मूल बनाउनुपर्छ र रवि लामिछाने जसरी पनि ल्याउनु पर्ने हुन्छ, सक्नै पर्छ।
निर्मूल होइन, सजग बनाउनु पर्यो। यदि
भोलि अर्को तपाईँहरू उहाँ पनि पत्रकारज्यू हुनुहुन्छ, उहाँको पनि त्यो गर्दाखेरि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ।
हो
म अहिले 7 मिनट मात्रै भएको, मेरो गाडी रातो गाडी यहीँ छ, अगाडि राखेको छु। अब जाउँ, कहाँ जानु पर्यो जाउँ, हामी तयार छौँ।
हामी चाहिँ अब प्रहरी प्रशासनमा
र उहाँको लागि म
रिपोर्ट लागि हामी
अरूको हस्पिटलमा पनि जाउँ होइन, अरू गएर केही कुरा हामी चाहिँ पत्रकार साथीहरू मात्रै त्यो ठाउँमा जान्छौँ।